दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। बिगो बुझाएर थुनामुक्त हुन पाऊँ भन्ने रवि र छविको मुद्दाको फेरि कहिले तोकिँदैछ त पेशी? रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा लैजानु पर्ने जिकिर। रविको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा लान सके 24 घण्टामा रिहा हुने जिकिर। निजी आन्दोलनमा आग लागि लुटपाट गर्नेमाथि कडा कारबाही होस् ढकाल। एक ढिक्का भएर विश्वासको मत दिन मुख्यमन्त्रीको आग्रह। राष्ट्रिय सभा विचाराधीन विधेयकमा दफादार छलफल गर्ने तयारी। स्काउट निर्देशक नियुक्ति प्रक्रिया रोक्न माग गर्दै शुद्धिकरण समितिद्वारा धरना। सवारी मोडिफाई गर्ने चर्को हर्न बजाउने सवारी चालकलाई कारवाही। ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्न माग गर्दै प्रदर्शन। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको निधनपछि काङ्ग्रेसको सबै तहका कार्यालय आइतबार बन्द राखिने। राजसपा रविकै नेतृत्वमा चुनावमा जाने, आयातित नेतृत्व नस्वीकार्ने जिक्र। विस्तारित बैठकमा तोसीमालाई बोल्न नदिएको भन्दै निशा डाँगीको आपत्ति। आलमको शोकसभा रौतहटमा गर्ने काङ्ग्रेस केन्द्रीय समितिको निर्णय। अन्य पारित प्रस्ताव के के भए त? समयमै निर्वाचन हुने वातावरणको सुनिश्चितता गर्नु अहिलेको आवश्यकता हो, अध्यक्ष ढकालको जिक्र। डीएनए को संरचना पत्ता लगाउने नोबेल विजेता वास्टनको निधन। दर्शकबिन, अब भने पूरा समाचार। नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको मुद्दालाई बारम्बार अगाडि बढाउँदै रोक्दै लगिएको भन्दै आक्रोशित बनेका छन्। राजसपा र रवि समर्थकहरू अहिले चितवनमा भएको बैठक स्थल बाहिर रहेका सर्वसाधारणले रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको भन्दै अहिलेको सरकारले पनि रविलाई न्याय दिन सक्ने सम्भावना नदेखिएको भन्दै रविलाई छिटो तुरुन्त न्याय दिनुपर्ने माग गरेका छन्। रवि लामिछानेलाई ढिलो न्याय दिनु र न्याय नदिनु बराबर भएको भन्दै देश बनाउन भनेर आएको युवा नेतालाई यसरी प्रताडित गर्नु देशको लागि र सन्ततिको लागि पनि राम्रो नहुने बताएका छन्। रवि लामिछानेको विरुद्धमा प्रमाण अहिलेसम्म भेटिएको छैन भन्ने कुरा आएको भन्दै रवि लामिछाने सहकारीको कुनै पनि मेम्बर नभएको भन्दै रवि लामिछानेले कुनै पनि ठगी नगरेको भन्ने संसदीय छानबिन समितिले पनि दिएको प्रतिवेदन अनुसार पनि रवि लामिछानेलाई भित्रै राखिरहनु अन्याय भएको भन्दै छिटोभन्दा छिटो रवि लामिछानेको मुद्दा टुङ्ग्याउनु पर्ने दावी गरेका छन्। यदि मुद्दा टुङ्ग्याउँदैन भने राजसपाले भए पनि अर्को कदम चालेर अन्तर्राष्ट्रिय स्तरमा मुद्दालाई लैजानु पर्ने उनीहरूले माग गरेका छन्। पार्टी नेता कार्यकर्ताहरूसँग त्यहाँ कुराकानी गर्दै उनीहरूले रवि लामिछानेमाथि भएको ज्यादती विरुद्धमा पार्टीले पनि ठूलो कदम उठाउने आँट र साहस गर्नुपर्ने बताएका छन्। जेनजी आन्दोलन जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आन्दोलन गर्ने हो भने एकै दिन होइन एकैछिनमा सरकारलाई तहसनहस पार्न सक्ने भन्दै त्यस्तो आन्दोलन गर्ने अवस्था आउन सक्ने चेतावनी समेत उनीहरूले दिएका छन्। रवि लामिछानेमाथि भएको ज्यादतीको विरुद्धमा अहिलेको सरकारले पनि त्यसलाई निरन्तरता दिएको भन्दै सुशीला कार्की नेतृत्वको सरकारको पनि विश्वास लाग्न छोडेको बताइएको छ। रवि लामिछाने थुनामा छन्। जेनजी सरकार आएको 2 महिना हुँदा समेत उनको विषयको मुद्दाको अहिलेसम्म कुनै टुङ्गो नलागेको भन्दै आक्रोश पोखेका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले ब्याजदर घटेको, तरलता प्रशस्त रहेको र विदेशी विनिमय सञ्चित पर्याप्त भएको उत्पादन र रोजगारी बढाउन निजी क्षेत्रको सक्रियता अपरिहार्य रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको आर्थिक वर्ष 20 कार्यक्रममा बोल्दै गभर्नर पौडेलले भने ब्याजदर कम छ, तरलता उच्च छ, राष्ट्र बैंकमा 8 खर्बभन्दा बढी विदेशी विनिमय 22 खर्बभन्दा बढी छ। तपाईहरूले माग गर्नु स्वाभाविक हो, तर हामीलाई पनि सहयोग गर्नुहोस्, उत्पादन बढाउनुहोस्, रोजगारी सृजना गर्नुहोस्। उनले अर्थतन्त्रमा मनोबलको भूमिका महत्त्वपूर्ण हुने भन्दै सेल्फ फुलिङ्किङ प्रोसेसको उदाहरण दिएका छन्। शेयर बजार घट्छ भनेर सबैले सोच्या भने घट्छ, बढ्छ भनेर सबैले सोच्यो भने बढ्छ। उनले भने मनोबलले अर्थतन्त्रमा गहिरो प्रभाव पार्छ। गभर्नर पौडेलले सार्वजनिक क्षेत्रको खर्च बढाउनु पर्ने आवश्यकता उल्याएका छन्। उनले निजी क्षेत्र र सरकार आफ्नो गतिमा दौड्नु पर्ने उल्लेख गरे। अर्थतन्त्र विस्तारको चालक भनेकै सरकारी खर्च हो। सरकारले खर्च बढायो भने माग पनि बढ्छ। तपाईहरू आफ्नो गतिमा दौडनु, सरकार पनि आफ्नो गतिमा दौडिनेछ, अन्ततः सबै सँगै अगाडि पुग्छौँ। उनले ब्याजदर करिडोरको तल्लो सीमा जोगाउनका लागि राष्ट्र बैंक 25 अर्ब खर्च गरेको बताए। पौडेलले बैंकिङ प्रणालीमा एभरग्रिन समस्या अझै विद्यमान रहेको बताए। पुराना ऋणीको ब्याज तिर्न कर्जा लिन्छन् भने नयाँ नवप्रवर्तनकारीहरूले कर्जा पाउँदैनन्। उनले भने कुनै फर्मले लाभ दिन नसके हो भने त्यसलाई छोडिदिए पनि हुन्छ। गभर्नरका अनुसार करिब 1.5 लाख व्यक्ति कालो सूचीमा परेकाले कर्जाको माग घटाएको बताएका छन्। व्यवसायीले नै कालो सूचीमा परेपछि कर्जाको माग नहुने अवस्था छ उनले भनेका छन्। शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य भन्ने नारासहित महासंघले दोस्रो पटक आर्थिक बहस गरेको हो। यससँगै कोभिड-19 महामारीपछि यस्तै आर्थिक बहस आयोजना गर्दै महासंघले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्न माग गरेको थियो। जेनजी आन्दोलनपछि राजनीतिक बजारमा एउटा बहस निम्तियो। राजसपा सभापति कुलमान घिसिङ बालेनको समर्थन गर्छन्, रवि लामिछाने सभापति छाड्छन्। तर यो सहज विषय पक्कै पनि थिएन, किनकि रवि लामिछानेले आफूले जन्माएको पार्टीलाई सिधै अरूलाई सुम्पने कुरै हुने थिएन। उनले आफ्नो बलमा 2079 सालमा पार्टी मात्र स्थापना गरेका होइनन्, संसदको चौथो ठूलो शक्ति बनाएका हुन्। अहिले सहकारी ठगी मुद्दामा पूर्वपक्षमा रहेका पनि उनी दोषी ठहर भएका व्यक्ति होइनन्। अझ रवि र सहकारी सञ्चालक थिए न त सेयर सदस्य नै। उनीमाथि प्रतिशोध साधिएको कुरा काङ्ग्रेस एमालेको गठबन्धनको सरकारले बलजफ्ती मुद्दा चलाएको आरोप लाग्ने मात्र गरेको होइन, आरोप बलजफ्ती लगाइएको पुष्टि हुँदै गइराखेको छ। चुनाव अघि रवि जेल बाहिर हुन्छन् वा भित्र अहिले भन्न सकिने अवस्था छैन, यो अदालतको हातमा छ। तर रासपा भने रविको नेतृत्वमा चुनावमा जाने भएको छ। अनेकन चर्चा र हल्लाका बीच रासपाले शुक्रबार यो विषयलाई क्लियर कट गरेको छ। शुक्रबारबाट सौराहामा सुरु भएको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक प्रतिवेदन पेश गर्दै रासपा सभापति रवि लामिछानेको नेतृत्वमा निरन्तरता हुने दावी गरेका छन्। रासपाले चर्चित व्यक्ति भित्र्याउने नाममा पार्टीको नेतृत्व आयात गर्न नसकिने धारणा अगाडि सारेको छ। पार्टी रिफर्म गर्नुपर्छ, त्यो हामीलाई पनि थाहा छ र पार्टीमा चर्चित व्यक्तिहरूलाई भित्र्याउने वातावरण बनाउनुपर्छ भन्ने जायज कुरामा 100% सहमत हुँदाहुँदै पनि रिफर्म वा स्वागत गर्नेको बहानामा मूल नेतृत्व नै आयात गर्नुपर्ने अघोषित नीति र त्यही अनुसारको प्रचारबाजी चाहिँ स्वीकार्य हुन सक्दैन प्रतिवेदनमा भनिएको छ। उनले रासपा 40 महिनाको बामे सर्दै गरेको पार्टी भएकाले यसले सिक्ने क्रम जारी रहेको उल्लेख गरेका छन्। रासपा 40 महिनाको पार्टी हो, बामे सर्दै गरेको हो, हामी गर्दै र सिक्दैको क्रममा छौँ। यस क्रममा हामीले हाम्रो विधान संगठनात्मक संरचना एवं पार्टी सञ्चालन प्रक्रिया तथा संगठनको विभिन्न तहमा नेतृत्व परिवर्तन, जिम्मेवारी हेरफेर र थपघटका कार्य गर्दै आएका छौँ उनले भनेका छन्। पार्टीको समितिहरूलाई समावेशी बनाउने प्रक्रिया निरन्तर महत्व र प्राथमिकतामा छ। हामी पुराना पार्टीहरू जस्तो पुरै भत्काएर नयाँ रिफर्म गर्नुपर्ने अवस्थामा छैनौँ। हामी त पार्टी निर्माणकै क्रममा छौँ। यद्यपि राजसपाले चुनावमा अन्य दलसँग गठबन्धन गर्न सक्ने प्रस्ताव भने राखेको छ। नयाँ र आधारभूत सैद्धान्तिक सवालमा मिल्ने स्वतन्त्र व्यक्ति समूह र राजनीतिक पार्टीसँग निर्वाचनपछि सरकार गठनमा सहकार्य गर्ने, गठबन्धन गर्न सकिने भन्ने कुरा खुला राखिएको छ। तर गठबन्धनको नाममा रासपाको पहिचानमा छाया पार्न दिइने छैन, कार्यवाहक सभापति अर्यालले प्रतिवेदनमा उल्लेख गरेका छन्। स्वतन्त्र पार्टी राजसभाको विस्तारित बैठकमा डाक्टर तोसीमा कार्कीलाई बोल्न नदिएको भन्दै अर्की केन्द्रीय सदस्य निशा डाँगीले आपत्ति जनाएका छन्। तोसीमा बोल्नु पाउनुपर्ने भन्दै निशाले उनको लागि समय मागेकी हुन्। शुक्रबारदेखि चितवनको सौराहामा सुरु भएको विस्तारित बैठकमा कार्यवाहक सभापति बीपी अर्यालले राजनीतिक प्रतिवेदन पेश गर्दै गर्दा बोल्न पाउनुपर्ने माग गर्दै तोसीमा उठेर समय मागेकी थिएन। कार्यवाहक सभापति बोलिरहँदा बीचमा समय माग्दै उनी उभिरहेपछि महामन्त्री कर्मेन्द्र बुलाकोटीले उनी बसेको सिटमा पुगेर उनको कुरा सुनेका थिए। बैठकमा सहभागी नेताहरूले भने तोसीमाले अपरिपक्व व्यवहार प्रदर्शन गरिरहेको आरोप लगाएका छन्। प्रतिवेदनमाथि समूहगत छलफल हुँदा उन भने उनले एक समूहको नेतृत्व गरेर आफ्नो धारणा राखिसकेकोले बैठकमा सहभागीले जानकारी दिए। तोसीमाले छुट्टै प्रतिवेदन पेश गर्ने भनिए पनि हालसम्म पेश भने भएको छैन। शुक्रबारदेखि सुरु भएको विस्तारित बैठक आज साँझ सकिने जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा राजसभामा सुमना श्रेष्ठले पार्टी छोडेदेखि फेरि तोसीमा कार्कीले पनि बखेडा झिक्न थालेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने हटाएर अन्य व्यक्तिलाई ल्याउनुपर्ने उनले संकेत गरेका छन्। बागलुङको ढोरपाटनमा पिकअप जीप दुर्घटनामा परी मृत्यु र घाइते हुनेमा पहिचान खुलेको छ। बुधबार राति 10 बजे बुर्तिबाङदेखि ढोरपाटन जाँदै गरेको ग 3 च 3829 नम्बरको पिकअप ढोरपाटन नगरपालिका 8 र 9 को सिमाना च्वारीमा दुर्घटना हुँदा ढोरपाटन नगरपालिका 7 का 23 वर्षीय राजेन्द्र अदैको मृत्यु भएको छ। दुर्घटनामा ढोरपाटन नगरपालिका 9 गाडी चालक 27 वर्षीय दिलबहादुर विक र वडा नम्बर 7 का 24 वर्षीय बसन्त अदै घाइते भएको प्रहरी कार्यालयले बुर्तिबाङ प्रमुख प्रहरी निरीक्षक तिलक मानन्दरले जानकारी दिएका छन्। घाइते चालक विकको बुर्तिबाङ अस्पतालमा उपचार भइरहेको र घाइते अदै घर फर्किएको उनले भनाइराखेका छन्। पिकअप बुर्तिबाङ ढोरपाटन सडक खण्डबाट करिब 60 मिटर तल भोजी खोलामा खसेको प्रहरी निरीक्षक मानन्दरले जानकारी दिए। उनले भने अहिले दुर्घटनामा परेको सबैको पहिचान खुल्यो। रातिमा दुर्घटना भएको हुँदा हामी उद्धार गरेर अस्पताल पठाउनतर्फ लाग्यौं। दुर्घटना भएको केही समयमा खबर पाएर उद्धार पनि समयमै भयो, तर एकजनाको घटनास्थलमै मृत्यु भयो। घाइते मध्ये एकजना घर फर्किसक्नु भयो भने चालक उपचाररत रहनु भएको छ उनले जनाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको विस्तारित बैठक चितवनको सोरामा जारी छ। शुक्रबारदेखि सुरु भएको बैठक शनिबार पनि निरन्तर चलिरहेको छ। बैठकमा आगामी निर्वाचन तयारी सहित पार्टी संगठन सुदृढीकरण र राष्ट्रिय राजनीतिक रणनीतिक बारेमा छलफल भइरहेको पार्टीले जनाएको छ। बैठकमा सम्बोधन गर्दै राजसपाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीले नयाँ इतिहास निर्माण गरिरहेको बताएका छन्। उनले भने, हामी नयाँ पार्टी हो, हामी इतिहास निर्माण गर्दै गइरहेका छौँ। अर्को 70 वर्षपछि जब पत्रकार र स्रोतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहास लेख्नेछन्, उनीहरूले चितवनमा सुरु भएको यो विस्तारित बैठकको पनि उल्लेख गर्नेछन्। डाक्टर वाग्लेले पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनको तयारी रहेको बताउँदै त्यसलाई पार्टी विकासको स्वाभाविक चरणको रूपमा व्याख्या गरेका छन्। यो सुशासन र समुन्नति महाअभियानको एउटा खुड्किला हो। उनले भने, हामी अहिले विशेष चरणमा छौँ। मुलुक पनि असामान्य सङ्क्रमणकालीन अवस्थामा छ। आन्तरिक र बाह्य चुनौतीका बीच पनि हामी न्याय र एकताको सन्देश बुलन्द गर्न तयार छौँ। साथै उनले मुलुक आफै पनि सङ्क्रमणकालीन अवस्थामा रहेको बताए। उनले पार्टीमा पनि केही आन्तरिक र बाह्य चुनौतीहरू थुपारिरहेको अवस्थामा न्याय र एकताको सन्देश बुलन्द गर्ने अवस्थामा आफूहरू रहेको बताएका छन्। बैठक परिसरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेता हरि ढकालले आफ्नो पार्टी वैकल्पिक नभई मूलधारको भएको बताए। नेपाल नेता शिशिर खनालले जेनजी आन्दोलनको क्रममा उठेको मुद्दाहरूप्रति आफ्नो समर्थन रहेको उल्लेख गर्दै शान्तिपूर्ण आन्दोलनमा आफूहरूले सहभागिता जनाएको बताएका छन्। राजसभाको विस्तारित बैठकमा केन्द्रीय समिति सदस्य, प्रदेश संयोजक, जिल्ला संयोजक सहित पार्टीका विभिन्न तहका पदाधिकारीहरूको सहभागिता बाक्लो रूपमा रहेको छ। उता जेनजी आन्दोलनको क्रममा भदौ 24 गते भएको तोडफोडपछि 2 महिनादेखि बन्द रहेको चन्द्रागिरी केबल कार र भालेश्वर मन्दिर पुनः सञ्चालनमा आएको छ। पुनर्संरचना तथा मर्मत सम्भार सम्पन्न भएपछि आज शनिबारदेखि केबल कार सेवा मन्दिर क्षेत्र सर्वसाधारणका लागि पनि खुला गरिएको छ। केबल कार सेवा पुनः सुरु भएपछि पर्यटन तथा भक्तजनहरू भालेश्वर मन्दिर दर्शनका लागि चन्द्रागिरी पुग्न थालेका छन्। बन्द रहेको कारणले सुनसान रहेको क्षेत्र आजदेखि फेरि चहल पहलले भरिएको जिकिर गरिएको छ। उता नेपाली कांग्रेसका केन्द्रीय सदस्य नैन सिंह महरले पार्टी रूपान्तरणको लागि 34 बुँदे सुझाव अगाडि सारेका छन्। केन्द्रीय समिति बैठकमा पार्टी रूपान्तरणका लागि लिखित रूपमा पेश गरेको दस्तावेजमा जनभावना अनुसार काम गर्न संरचनामा सुधार गर्नुपर्ने बताए। उनले गुट अन्त्य गर्ने, वडा तहबाटै चिट बाँडेर समूह बनाई चुनाव लड्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताएका छन्। गरौँ भन्ने आग्रह गर्दछु। नयाँ क्रियाशील सदस्यता लिँदा नवीकरण गर्दा प्रत्येकले आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था लागू गर्न सके पार्टी नेता कार्यकर्तामा आर्थिक अनुशासन कायम हुने उल्लेख गरेका छन्। एक व्यक्ति एक पद, दुई पटक एक व्यक्ति तीन पटक मात्र सांसदको उम्मेद्वार बन्न पाउने व्यवस्था गरिनुपर्छ। पार्टीका सबै तहमा अनिवार्य रूपले एक पदमा बढीमा दुई पटक मात्र रहन पाउने र विजय होस् वा पराजय तीन पटक मात्र उम्मेद्वार बन्न पाउने अवस्था गर्नुपर्छ। कुलिङ अफ पिरियडको अवधारणालाई कार्यान्वयन गर्नुपर्छ। तीन पटक सांसद र केन्द्रीय समितिमा रहेको दुई पटक मन्त्री भएका र 70 वर्ष उमेर पुगेका र अवसर पाएर सार्वजनिक जीवनमा प्रश्न उठेका गठबन्धन बारे निर्णय गर्ने संसदीय बर्डरमा रहेर टिकट वितरण गर्ने संयन्त्र र सरकारमा संलग्न नेताहरूले एकपटक कुलिङमा बस्नुपर्छ र गाइडको भूमिका खेल्नुपर्छ। तल्लो तहदेखि माथिल्लो तहका कार्यकर्ता तथा नेताहरूलाई जागृत गराउन युवा कांग्रेसको स्थापना गरेर जागरण अभियान सुचारू गर्न आवश्यकता छ। विधानको अक्षरशः पालना हुनुपर्छ। गुटको अन्त्य गर्न वडा तहबाटै चिट बाँडेर समूह बनाई चुनाव लड्ने प्रवृत्ति अन्त्य गरौं भन्ने आग्रह गरेका छन्। नेपाली कांग्रेसको नयाँ क्रियाशील सदस्यता लिँदा नवीकरण गर्दा प्रत्येकले आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था लागू गरौं। यसो गर्न सके पार्टी नेता कार्यकर्ताको आर्थिक सुशासन अनुशासन कायम हुनेछ। वडा अध्यक्ष सभापतिको नेतृत्वमा भातृ संस्थाको एकीकृत टोली निर्माण गरेर 6743 वडामा जाने, पार्टी र जनप्रतिनिधि समन्वय गरेर संयन्त्र बनाई परीक्षण कार्यक्रम सञ्चालन गर्ने लगायतका उनका सुझाव रहेका छन्।